आजको खबरमा अब पालो भएको छ मौसम सम्बन्धी खबरको। कैलाली लगायत तराईका केही क्षेत्रमा आज बिहान परेको अविरल वर्षातका कारण किसान हर्षित भएका छन्। लामो समयदेखि परेको खडेरी र अत्याधिक गर्मीका कारण प्रभावित भएका स्थानीयलाई केही राहत महसुस भएको छ। बिहान आएको अविरल वर्षातका कारण कैलालीको लम्कीचुहा, जानकी र आसपासका स्थानीय तहका विभिन्न क्षेत्र जलमग्न भएका थिए। बिहानी कक्षा सञ्चालन भएका विद्यालयको पठन पाठनमा समेत प्रभावित भएको थियो। लामो समयपछि परेको पानीले भने किसानलाई खेतमा धानको बिउ राख्न सहज भएको छ। पानी परेसँगै जंगलमा हुने आगजनीका घटनामा समेत कमी आउने आकलन गरिएको छ। आज दिनभर भने कैलालीको मौसम सफा रहेको छ। केही क्षेत्रमा सामान्यतया आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहेको थियो। सुदूरपश्चिम प्रदेशमा आज राति हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने सम्भावना रहेको छ। भोलि जेठ 15 गते हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भोलि राति भने हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।